आज म तपाईलाई बीएड फोर्थ इयरको यो हेल्थ सब्जेक्ट यो sports training in physical education भन्ने यो सब्जेक्टको युनिट 1 जसमा चाहिँ स्पोर्ट्स ट्रेनिङ भनेर चाहिँ रहेको छ, यसको आज म तपाईलाई चाहिँ यो युनिटसँग सम्बन्धित यो खेलकुद तालिमका 16 लक्ष्य तथा उद्देश्यहरू आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु, जुन चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने पोइन्टहरू चाहिँ म तपाईलाई सेयर गर्न गइरहेको छु। त्योभन्दा अगाडि म तपाईलाई चाहिँ एउटा यहाँनिर यो युनिट 1 मा चाहिँ तपाईहरुले चाहिँ के के सम्झनुपर्छ, के के पोइन्टहरू चाहिँ मेन मेन पोइन्टहरू रहेको छ त्यो म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ 19वटा पोइन्ट टपिकहरू चाहिँ रहेको छ। यो टपिकहरूको बारेमा तपाईले चाहिँ युनिट 1 मा चाहिँ तपाईले चाहिँ सम्झिनुपर्छ। मैले तपाईलाई चाहिँ सुरुमा चाहिँ इम्पोर्टेन्स अफ स्पोर्ट्स ट्रेनिङ, यो स्पोर्ट्स ट्रेनिङ खेलकुद तालिमको चाहिँ महत्त्वहरू मैले तपाईलाई चाहिँ सेयर गरिसकेको छु। याद गर्नुभएको छैन भने त्यो याद गर्नुहोस्। अनि त्यसै गरी aims and objectives of sports training, characteristics of sports training, theories of sports training, process of sports training, essential measures to promote sports performance, त्यसै गरी factors affecting sports performance, importance of training periodization, importance of sports training, additional means of training, principles of training load, methods of training and conditions, effects of high altitude training, considerable point of altitude training, application speed training in sports, methods of improving flexibility, advantages of warm-up exercise, importance and benefits of cool down, types of warm-up. यो 19वटा टपिकहरू चाहिँ रहेको छ। यो टपिकको बारेमा तपाईले चाहिँ याद हुनुपर्दछ। तपाईले यो भनेको चाहिँ यसमा भएको चाहिँ यो चाहिँ मेन मेन यो मेन टपिकहरू रहेको छ। यो टपिकसँग सम्बन्धित तपाईले चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ हुन्छ। तपाईले चाहिँ आफैले पनि खोजेर तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। मेरो चाहिँ सायद अलि ढिलो हुनसक्छ, अलि एकैचोटि नहुन सक्छ। बिस्तारै बिस्तारै म तपाईलाई चाहिँ यो एक एक गरेर सेयर गरेको छु, ताकि तपाईले चाहिँ मैले प्रत्येक भिडियो छुट्टै छुट्टै भिडियो सेयर गर्दाखेरि तपाईले त्यो चाहिँ पढेर त्यो तपाईले चाहिँ त्यति बेला चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ, ताकि तपाईलाई चाहिँ सजिलो हुन्छ सम्झनको निम्ति पनि। र अब चाहिँ म तपाईलाई यो aims and objectives of sports training यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। यसमा चाहिँ मैले तपाईलाई चाहिँ 16वटा पोइन्टहरू चाहिँ म तपाईलाई सेयर गर्नेछु। तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। एक एक गरेर तपाईले नोट गर्नुहोस्। तपाईले नोट गरिसकेपछि अनि तपाईलाई चाहिँ छोटो अलि सर्ट बनाउन मन लाग्छ भने सर्टमा पनि तपाईले चाहिँ बनाउन सक्नुहुन्छ त्यो 16वटा पोइन्टहरूलाई। त्यसरी तपाईले चाहिँ याद गर्न सक्नु, नोट बनाएर याद गर्न सक्नुहुन्छ। अब म तपाईलाई त्यो सेयर गर्नेछु, सुनाउनेछु, तपाईले चाहिँ सुन्न सक्नुहुन्छ। एक नम्बरमा रहेको छ खेलाडीहरूमा अन्तर्निहित शारीरिक गति वा चालक तत्त्वहरूलाई उपयुक्त ढङ्गले विकास गर्नु। यसको एम्स लक्ष्य तथा यसको उद्देश्यहरू चाहिँ रहेको छ। त्यसैगरी 2 नम्बरमा आफ्नो खेलप्रति दृढतापूर्वक ध्यान केन्द्रित गर्न लगाउनु। त्यसैगरी खेलाडीहरूमा अनुशासित भई खेल्ने बानीको विकास गर्नु। खेलाडीहरूमा कठोर परिश्रम र मेहनत गर्ने बानी बसाल्नु। खेलाडीहरूको सिप र दक्षतामा उच्चतम अभिवृद्धि गर्नु। छोटो समयमा निर्धारित उद्देश्य र उपलब्धि प्राप्त गर्न कार्यमा अभिप्रेरित गर्नु। खेलाडीहरूको अतिरिक्त शक्ति, सहनशीलता र समन्वयको उच्चतम विकास गर्नु। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सफलता प्राप्त गर्ने कार्यमा खेलाडीहरूलाई उत्साहित गर्नु। व्यक्तिगत चाहना र स्वार्थका लागि त्यागी उच्च स्तरीय खेल, फेरि सुन्नुहोला, व्यक्तिगत चाहना र स्वार्थका कुरा त्यागी उच्च स्तरीय खेल प्रदर्शनमा समर्पित हुन अभिप्रेरित गर्नु। त्यसैगरी खेलाडीहरूलाई उच्च स्तरीय खेल प्रदर्शन गर्न सक्षम बनाउनु।
त्यस्तै अधिकतम अभ्यास र निरन्तर तथा कडा परिश्रमद्वारा मात्र उच्च स्तरीय परिणाम प्राप्त हुन सक्ने अवधारणा विकास गर्नु, खेलाडीहरूको शारीरिक र क्रियाकलाप तन्दुरुस्तीलाई उत्कृष्ट स्तरमा वृद्धि गर्नु, त्यसैगरी खेलाडीहरूमा प्राविधिक सिपको विकास गर्नु, त्यस्तै खेलाडीहरूको व्यक्तित्व विकास गर्नु, खेलप्रति दृढतापूर्वक ध्यान लगाउनु र उच्च स्तरीय खेल प्रदर्शन गर्नु। यो चाहिँ 16वटा पोइन्टहरू चाहिँ रहेको थियो, मैले तपाईँलाई चाहिँ सेयर गरेँ। यो 16वटा पोइन्टहरू तपाईँले चाहिँ लिस्ट गर्नुहोस् अनि लिस्ट गरिसकेपछि तपाईँले चाहिँ प्रत्येकलाई तपाईँले चाहिँ याद गर्ने कोसिस गर्नुहोस्। यो तपाईँले चाहिँ एक्जाममा चाहिँ सोध्न सक्छ र एक्जामको हिसाबले मात्र नभएर यो खेलकुद तालिमको चाहिँ उद्देश्य के के रहेको छ, यसको लक्ष्य के के रहेको छ भन्ने कुरा तपाईँले सिक्नु पनि हुनेछ, तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। र यो बाहेक अरू पनि तपाईँले अब यो बाहेक यो पढिसकेपछि यो तपाईँलाई याद भइसकेपछि अरू पनि तपाईँलाई चाहिँ मन लाग्यो भने तपाईँले चाहिँ याद गर्न तपाईँलाई चाहिँ सिक्न मन लाग्यो भने अरू पनि के के रहेको छन् भन्ने बुझ्न मन लाग्यो भने तपाईँले चाहिँ अन्य बुकहरूबाट पनि त्यसबाट पनि मेन मेन पोइन्टहरू तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै म तपाईँलाई चाहिँ मेन मेन पोइन्टहरूको सम्झाउनु पर्ने पोइन्टहरूको भिडियो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।